मान्छेले बाटोमा फ्यालिदिएको रहेछन्। अनि उत्तम दाईलाई फोन गर्ने बित्तिकै उहाँले हुन्छ रेस्क्यु गरिदिनु भयो। म यतिखेरसम्म यहीँ छु, गाडी नपाएर बल्ल बल्ल गाडी पाएँ। अनि उसको अवस्था चाहिँ यस्तो छ। धन्यवाद उत्तम दाई। सबजना मिलेर सहयोग गरिदिनु भएको छ। अनि thank you सबजना मिलेर, धन्यवाद सबैजनालाई। अब संस्थामा लिएर जाँदैछु। मान्छेहरू कति निर्दय हुन्छन्, यस्तो फ्यालिदिएछ बिचरा बच्चालाई। अनि सन्चो भएन भने बिरामी भएपछि फ्यालिदिइहाल्छन्। 8 बजे थाहा छैन कति बज्यो। यतिखेर गाई लिएर आएको छु मैले। नमस्ते। लिएर जाँदैछौँ। तलै जान्छ नि बुवा गाडी, दाइ गाडी तलै जान्छ है। तल लिएर जाँदैछौँ, हिँड्दैछ हिलो यतिखेर। दाइ तलै लिएर जाउँ। यतिखेर आएका छौँ।
लाइट बाल्नु न।
उहाँहरू पनि आइदिनु भयो, धन्यवाद। गाई बाछा संरक्षणमा यतिखेर रातिको 8 बजी आइपुगेको छु म। अनि धन्यवाद उत्तम दाई। अनि हाम्रो अर्को दाईको जहिले नाम बिर्सिन्छु म, दाई सरी। राति 8 बजीसम्म चाहिँ म यहीँ छु गाई बाछा संरक्षणमा। अनि मलाई जसले नराम्रो भन्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, जसले मलाई राम्रो भन्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। म आफ्नो कर्म निरन्तर गरिराख्नेछु।
जाम लागेको जस्तो।
जाँदैन, निकाल्न पनि धेरै गाह्रो भइरहेछ।
सन्चो होला र गाई चाहिँ।
खोइ सन्चो होला भनेर लिएर आएको।
पुर्नु मात्रै ल्याए जस्तो लाग्यो, पुर्नै ल्याए जस्तो मात्रै लाग्यो।
हजुर
अँ त्यही हो क्या, ल
त्यस्तो नभन्नु न, सन्चो हुन्छ होला।
त्यही हो क्या, हामीले फर्स्ट भनेको त सन्चो त हुन गाह्रै पर्छ।
यस्तो गाह्रो भएर ल्याएको छु, के गर्नु भगवान्, केही नहोस्, भगवान्को कृपा रहिरहोस्।
तलबाट तान्न पर्ला जस्तो।
दाइले पनि धेरै हेल्प गर्नुभएको छ।
तपाईँ खुट्टा समातिदिनु दाइ।
बाजे कहाँ हान्नु?
बाजे बुवा